हेलो साथीहरू, मैले चाहिँ यो बेड राखिसकेपछि यसको सबैभन्दा ठुलो बेनिफिट चाहिँ के हो भन्दाखेरि मेरो कोठाको आधीभन्दा ज्यादा सामान चाहिँ यो बेडभित्रै अटेको छ क्या। हेर्न सक्नुहुन्छ, यहाँ दुईवटा डसना छ पहिलाको बेडको दुईवटाको, अनि यहाँ दुईवटा सुटकेस पनि अटेको छ, प्लस जेब्रा, अनि अझै लट्स अफ थिङ अट्छ यहाँनिर होइन, किनभने यहाँनिर अझै यहाँ पनि स्टिल यहाँ खाली छ। यहाँ पनि यो फर्म चाहिँ तपाईँहरूले यस्तै हेर्दा फर्म जस्तो मात्रै देखिन्छ, तर यो चाहिँ खोलिन्छ होइन। मोस्ट अफ the पिपललाई चाहिँ यो थाहा हुँदैन होइन। सो यसरी चाहिँ मैले गरेको छु। यो साङ्लीले गर्दा चाहिँ घडाइमा तल आउनु दिँदैन। सो यहाँ चाहिँ हामीले अझै पनि यहाँनिर धेरै सामानहरू राख्न सकिन्छ। यहाँ खाली छ। अनि यहाँ मैले म्याग्नेट हालेको छु। यो चाहिँ ट्याक्क माथि गएर चाहिँ यसरी लक हुन्छ। अनि यहाँनिर यसरी मैले टक्क झोला सोलाहरू राखेको छु। यो घरमा पनि सामान अझै पनि खाली नै छ स्टिल होइन। अनि अझै यहाँनिर सामानहरू अलि अट्छ। सो यसमा चाहिँ कोठाको चाहिँ आधाभन्दा ज्यादा सामान चाहिँ होइन, यो अब बाहिर भएको कहाँ राख्नु कहाँ राख्नु हुन्छ, जस यो बेडभित्र भएपछि ढुक्क हुन्छ। सो यो चाहिँ डस्टबिन, यो पनि मैले पहिला बनाएको, यो पनि प्लाइ र माइका फर्माइकाको हो। यसमा चाहिँ अब डस्टबिन पनि भरिएको रहेछ। सो अनि अर्को कुरा चाहिँ यो ब्ल्याक एन्ड व्हाइट चाहिँ मेरो फेभरेट हो होइन। मोस्ट अफ the थिङ्सहरू चाहिँ ब्ल्याक एन्ड व्हाइट नै छ। यो पनि ब्ल्याक छ, मैले नै बनाएको। यो चाहिँ एउटा पल्ला छ यहाँनिर कोटहरू राख्ने, प्लस यहाँ एक दुई तिन चारवटा चाहिँ ड्रोवरहरू छ। अनि यो चाहिँ पहिला धेरै पहिलाको। सो साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? यदि तपाईँहरूलाई पनि ब्ल्याक एन्ड व्हाइट तपाईँको पनि फेभरेट हो भने कमेन्टमा कमेन्ट गर्नु नबिर्सिनु होला। Thanks for watching.